यता जान सोध्छु है। तपाईँलाई
स्वास्थ्य बिग्रिरहेको छ। सरकारले अस्ति प्रधानमन्त्रीसँग पनि हाम्रो वार्ता भयो, वार्ता साथीहरूको, उहाँले चाहिँ हामी सम्बोधन गर्न तत्काल सम्बोधन गर्न सक्दैन भन्नुभयो। अनि हाम्रो साथीले सम्झौता गर्नुहोस् भन्दाखेरि उहाँहरू सम्झौता गर्न पनि नआउने अरे, लिखित सम्झौता पनि नगर्ने अरे। त्यसपछि म त्यो कुरा सुनेपछि मैले सलाइन लिन पनि छोडिसकेँ। अब मेरो मृत्युको जिम्मा चाहिँ प्रधानमन्त्रीज्यूले नै लिनुहुन्छ।
आज 7 दिन
हजुर,
अहिलेसम्म कोही आउनुभयो सम्बन्धित निकायमा?
आउनुभयो, स्वास्थ्य मन्त्रीज्यू आउनुभयो, तपाईँको स्वास्थ्यको बाहेक अरू हामी केही गर्न सक्दैनौँ भन्नुभयो। मैले भने त्यसो भए छोडिदिनुहोस्, हाम्रो घाइतेहरूलाई गएर हेर्नुहोस् भने। त्यो गृहमन्त्रीज्यू आउनुभयो, गृहमन्त्रीज्यूलाई लिखित मागेँ, उहाँले पनि लिखित सम्झौता गर्नु भएन। उहाँले प्रधानमन्त्री कहाँ जानुहोस् भन्नुभयो। 7जना प्रतिनिधि साथीहरूलाई चाहिँ पठाए प्रधानमन्त्रीकोमा, उहाँले पनि लिखित सम्झौता नगर्ने, मौखिकमा हामीले यही भने बरु उहाँहरूलाई पठाइदिनुहोस् ग्रुप बनाएर, हामी वास्तविक जेनजीको वास्तविक ग्रुप उहाँहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई नै हामी अगाडि बढाइदिन्छौँ भन्ने यस्तो कुरा गर्नुभयो। हामी स्वार्थ लिप्त कुनै पनि समूह होइन, म एक्लै हो। उहाँ घाइतेका साथीहरूको प्रतिनिधित्व गरेर म यो सडकमा बसेको छु होइन, शहीद परिवारको प्रतिनिधित्व गरेर म वास्तविक जेनजीको माग 23 गतेभन्दा अगाडिको माग र 23 गते 24 गते पछिको यो 3वटा बुँदा गरेर म वास्तविक जेनजीको एजेन्डा बोकेर म माइतीघरमा बसेको छु। हाम्रो एजेन्डा यो माइतीघरबाट नै हामी सम्बोधन गराउँछौँ। अगर हाम्रो एजेन्डा सम्बोधन भएन भनेपछि 76 नम्बरमा मेरो नाम लेखिन्छ, 77 नम्बरमा हाम्रो घाइतेको अध्यक्षज्यूको नाम हुनुहुन्छ, उहाँको नाम लेखिन्छ, 77 78 गरेर यहाँ हामी माइतीघरमै सुरु यो आन्दोलन जेनजीको आन्दोलन माइतीघरबाटै सुरु भएको थियो। फेरि अझै हामी नम्बर थप्दै जान्छौँ माइतीघरबाट।
हस्, धन्यवाद।
हस्, मेरो नाम यादव सिंह, घर कञ्चनपुर।
तपाईँको नाम के हो?
अनसन भनेको आज सातौँ दिन भइसक्यो। सातौँ दिन हुँदाखेरि पनि यसको नतिजा हामीले अहिलेसम्म पाएका छैनौँ र हामी अहिले कसरी भनौँ चाहिँ हामीले बनाएको चाहिँ प्रधानमन्त्री भनेर भन्दै गर्दाखेरि अलिकति दुःख लाग्छ यहाँनिर चाहिँ हैन। हाम्रो चाहिँ आजभन्दा 2 दिन अगाडि चाहिँ 5 जना 6 जनाको समूहमा साथीहरूलाई वार्तामा बोलायो। गृहमन्त्री यहाँ आउनुभयो, अनसन तोड्ने कुराहरू भइराखेको थियो। हामीले अनसन तोड्दैनौँ, जबसम्म तपाईँहरू लिखितम सम्झौता गर्नुहुन्न मौखिक सम्झौता हामी पनि मान्दैनौँ। तपाईँ लिखितम सम्झौता गर्नुहोस् र अल्टिमेट टाइमको डेट दिनुहोस्, हामी त्यही अनुसारमा बरु अनसन तोड्छौँ भन्यौँ। त्यसैको रातिपल्ट चाहिँ नि तपाईँको 5-6 जनाको समूहमा चाहिँ उहाँले पिएम प्रधानमन्त्री कार्यालयमा वार्ता बोलाउनु भयो। 6 जनाको समूह वार्तामा पनि गयो। वार्तामा जाँदै गर्दाखेरि उहाँले चाहिँ मौखिकै कुरा गर्नुभयो, लिखितम दिन्न भन्ने कुराहरू गर्नुभयो। हामीले भनिसकेका छौँ 76 साथीहरू चाहिँ शहीद भइसके, 76मा एकजना प्लस गर्छौँ, के हुने हो त्यसमा? र 250 प्लस घाइते साथीहरू छन्, कसैका आँखा छैनन्, कसैका कान छैनन्। हामीले त यो संविधान यो चुनावलाई चाहिँ 84को चुनावलाई 82मा गरौँला भन्नका लागि होइन नि त। हाम्रा यी 4 बुँदे मागहरू पुरा सम्बोधन होलान्, के हाम्रा मागहरूलाई मान्लान् भनेर पो हामीले चाहिँ पिएम बनाएको हो नि त। उहाँले जुन तरिकाले 23 गते 24 गतेको घटनापछि उहाँले भन्नुभएको थियो म चाहिँ तपाईँको चाहिँ अब 5 दिनमा चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ खोरमा ल्याउँछु भनेको, खोइ त खोरमा ल्याएको हो। हाम्रो माग त के हो भन्दाखेरि भ्रष्टाचारलाई हाम्रो 23 गतेको माग त एउटा दुईवटा मात्रै हो नि त, अरू माग होइन नि त। तपाईँ चाहिँ हाम्रो पुस्ता भनेको सोसल मिडियासँग आधारित पुस्ता हो। यो सोसल मिडिया चाहिँ तपाईँहरूले प्रतिबन्ध गर्न पाउनुहुन्न र भ्रष्टाचारी करप्सन गर्ने मान्छेहरूलाई चाहिँ जेलमा हाल्नुपर्छ, रोडमा लखेटेर ल्याउनुपर्छ भन्ने हाम्रा दुईवटा माग त थिए नि त। हो ती माग मुद्दाहरू सम्बोधन गर्छु भनिसकेपछि खोइ त अहिलेसम्म सरकार बनेको 2.5 महिना भइसक्यो, किन हिजोकै जस्तो सरकारको जस्तो यिनीहरू चलिराख्नु भएको छ? त्यो भएका कारणले अब चाहिँ यादव जाईको चाहिँ सातौँ दिन भइसक्यो, आज 2 दिन भइसक्यो, हस्पिटलबाट चाहिँ तपाईँको डक्टरहरू पनि आउनु भएको छैन। अनि हामी चाहिँ अहिले भर्खरै मैले पनि फोन गरेको थिएँ, उहाँले चाहिँ अब हस्पिटलबाट आउने कुरा भएको छ, अहिलेसम्म देखिएका छैनन्। हिजो बिहान मैले सुदन गुरुङ दाईलाई पनि फोन गरेँ, सुदन गुरुङ दाईलाई दाई तपाईँ चाहिँ आइदिनु पर्यो, एकछिन चाहिँ तपाईँ जेनजीको नेतृत्व गरिराख्नु भएको छ दाई, अब तपाईँहरू आयो भने पोजिटिभ भाइब हुन्छ, अनसन तोडौँला, वार्तामा जाउँला दाई भन्दै गर्दाखेरि उहाँले नाना थरी कुराहरू गर्नुभयो, म आउँदैन, कता मिटिङ छ, यो छ त्यो छ भनेर भन्नुभयो। कसरी हाम्रो जेनजीको लिडर भने के जो कि रियल जेनजीहरू घाइते साथीहरू यहाँ आएर छडिएर बसिराखेका छन्, रियल जेनजी साथीहरू त यी हुन् नि त। रियल जेनजी साथीहरूका नाममा यिनीहरूले पार्टी खोल्ने, यिनीहरूले दल बनाउने, यिनीहरू एक आपसमा नेतृत्व गर्नका लागि भाँड मैलो गर्ने, त्यसरी चाहिँ जेनजी साथीहरू हुन्छन्। जेनजी साथीहरूका माग मुद्दा भने त 4वटा बुँदाका माग मुद्दा हुन् नि त, यी खोइ त पास गरेको।
त्यो भएका कारणले हाम्रो जेनजी अनसन यो जुन यादव दाई बसिराखेको अनसन छ, सातौँ दिन भइसक्यो। यही माइतीघरको मण्डलामा भलै एकजनाको ज्यान जान्छ, 76-77 जना अरू शहीद हुन्छन्, तर यो अनसन हामी तोड्दैनौँ। जबसम्म हाम्रो चाहिँ लिखितम सम्झौता हुँदैन तबसम्म हामी चाहिँ अनसन तोड्दैनौँ।
अब के हुन्छ त? सरकारले सम्झौता गरेर के फेरि आन्दोलन गर्नु?
हामी आउँछौँ, रोडमा आउँछौँ भनिसक्यौँ त, अझ पनि रोडमै छौँ, फेरि रोडमा आउँछौँ भनिराखेका छौँ। हामीले भनिहाल्यौँ त, जसरी हाम्रो चाहिँ अल्टिमेट टाइम दिनुहुन्न, हस्ताक्षर गरेर हाम्रो ड्राफ्टमा उहाँहरूले हस्ताक्षर गर्नुहुन्न, भोलिको दिन त उहाँहरूले के के भनिदिनुहुन्छ। मदन बुढा जस्ता साथीहरू पनि अनसन बसेका हुन् त, उनीहरूका माग र मुद्दाहरू खोइ त। हो त्यसरी हामीलाई पनि एउटा खाल्डो खनेर त्यहीमै पुर्ने कामहरू त गर्ने हुन् नि यिनीहरू। त्यो भएका कारणले गर्दा हामी चाहिँ अनसन तोड्दैनौँ। यिनीहरूले चाहिँ हाम्रो एउटा मात्रै माग मुद्दा हो, हामी आउँछौँ वार्तामा, बोलाउनुहोस्, जान्छौँ, तर तपाईँहरू हस्ताक्षर गरेर दिनुहोस्, अल्टिमेट टाइम लग्नुहोस्, तर हस्ताक्षर गर्नुहोस्, दिनुहोस्। मौखिक सम्झौता हाम्रो हुनेवाला छैन।
चाहिँ जेनजी
जेनजी फर नेपाल।
सम्पूर्णलाई नमस्कार। जेनजी घाइते जेनजी नेपाल संस्थाको चाहिँ अध्यक्ष हुँ म, विजेश तामाङ, आफै पनि घाइते हो। अनि हाम्रो यादव सर चाहिँ सातौँ दिन भइसकेछ अनसन बसेको। यदि 24 घन्टाको अल्टिमेट टाइममा चाहिँ जो प्रधानमन्त्रीज्यू हुनुहुन्छ लगायत मन्त्रीमण्डलहरू प्रधानमन्त्रीज्यूहरू चाहिँ आएर वार्तामा आएर चाहिँ रिटर्नमा सिग्नेचर हस्ताक्षर गरेर चाहिँ हाम्रो उहाँले राख्नुभएको मागहरू हामी घाइतेहरू र शहीद परिवारहरूसँग सिमिलर मिल्ने लगायत शहीद परिवारको पनि मागहरू छन्। सबलाई यो रिटर्नमा सिग्नेचर गरेर रिटर्नमा दिएन भने 24 घन्टाभित्रमा चाहिँ अब हामी 2500 प्लस घाइतेहरू सम्पूर्णलाई बोलाएर यहीँनिर हामी पनि धरना र सक्नेले धरना, सक्नेले अनसन पनि, नसक्नेले धरना बसेर हामी 24 घन्टा पछाडिबाट सुरु गर्नेछौँ। यो चाहिँ आजबाटै, आज अब अल्टिमेट टाइम त दिनु पऱ्यो नि त 24 घन्टा, त्यस पछाडि यदि उहाँहरू आएर वार्तामा बसेर फेरि पनि मौलिक रूपमा मात्रै रिटर्न दिने भयो भने चाहिँ हामी मान्दैनौँ। रिटर्नमा दिनु पर्यो, हाम्रो ड्राफ्टमा सिग्नेचर गरेर अल्टिमेट टाइम लिएर उहाँले चाहिँ माग पुरा गरिदिन्छु भन्ने खालको कुरा गर्यो भने चाहिँ हामी हाम्रो यादव सर लगायत अरू हाम्रो घाइते साथीहरूले पनि जसले सुरु गर्नुहुन्छ अनसन, उहाँहरूको अनसन तोडेर हामी यो अन्तरिम सरकारलाई चाहिँ हामी साथ दिएर अगाडि बढ्छौँ। यही हो। अनि त्यति हो।
कल्पना विश्वकर्मा।
के हो समस्या तपाईँको?
मेरो समस्या, मेरो श्रीमान चाहिँ दुबईमा अल्पत्र हुनुहुन्छ। 2 वर्ष 1 महिना भयो। अहिले उहाँ स्किन परेर चाहिँ कुनै पाकिस्तानी व्यक्तिले फसाएको कारणले गर्दाखेरि चाहिँ नेपाल आउनको लागि एयरपोर्ट बन्द छ, उसलाई एलाउड छ। अनि उसलाई 30,000 दिराम, त्यहाँको 30,000 दिराम नतिरेसम्म चाहिँ ऊ नेपाल आउन सक्नुहुन्न, पाउनुहुन्न, उसलाई नेपालमा ल्याउन सकिँदैन।
सरकारले पहल गर्दैन?
सबजनाले अब कतिजना ठाउँमा गएर होइन, यहाँ मैले सरभाटामा गएर नि इन्टरभ्यू पनि दिएको, त्यहाँ पनि कसैको सुनाइ भएन, जता जाँदा नि केही भएन। अनि मेरो चाहिँ आर्थिक अवस्था एकदमै कमजोर नाजुक भएको कारणले गर्दाखेरि त्यो पैसा जुटाउन नसकेको कारणले गर्दा चाहिँ उहाँले नेपाल आउनलाई गाह्रो भइरहेछ। अहिले उहाँ चाहिँ यस्तो अपाङ्ग जस्तै नै भइसक्नु भएको छ, सडकमा बस्नुभएको 19 महिना बढी भइसक्यो। अनि उहाँ चाहिँ एकदम कान पनि नसुन्ने, केही पनि नहुने, एकदमै नाजुक अवस्था चाहिँ भइसकेको छ। अनि मेरो आर्थिक नभएको कारणले चाहिँ उसलाई नेपाल ल्याउनलाई चाहिँ एकदमै समस्या भएर म चाहिँ यहाँ माइतीघर मण्डलामा बसेको आज 5 दिन भयो। म धर्ना बसिराखेको छु। मैले मेरो बेचबिखान गरौँ, मेरो जग्गा जमिन पनि केही पनि छैन, मेरो पनि सानो बच्चा छ, म पनि काम गरेर खानु, म पनि रोगी छु।
अब सरकारलाई के भन्नुहुन्छ?
मैले सरकारलाई चाहिँ अनुरोध गरेको छु, यही सरकारको अनुरोधको लागि मेरो श्रीमानलाई चाहिँ पहल गरिदिनु होला, कसरी हुन्छ। मसँग रुपियाँ पैसा छैन, रकम हालेर मैले ल्याउने मेरो क्षमता छैन, मेरो जग्गा जमिन बेच्न पनि मेरो केही पनि नभएको अवस्थाले गर्दाखेरि यहाँ आउँदाखेरि सरकारसम्म पुगेपछि केही हुन्छ कि भनेर चाहिँ एउटा आशा लिएर यो ठाउँमा बस्न बाध्य भएर बसिरहेको छु। म पनि एकदमै यहीँ अब यति सरकारसम्म सुनाइ भएन भने म पनि यहीँ मर्नलाई तयार छु म चाहिँ।
म पीडित आरती रावल, न्यायाधीश हाम्रो हुनुहुन्थ्यो कपिलवस्तुको जिल्ला न्यायाधीश भुवन गिरीबाट म पीडित र अहिले चाहिँ उहाँलाई चाहिँ पूर्ण बहाली गरेर दार्चुला जिल्ला अदालतमा राखिएको छ। र म अझै पनि न्यायको लागि भौतारिँदैछु र मेरो पहिलो न्यायको आवाज उठाउने ऋषि दाई हुनुहुन्छ, उहाँ दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पीडितहरूको आवाज, पीडितहरूको गुनासो, पीडितहरूले एउटा न्याय पाउने एउटा केन्द्र र ऋषि दाईलाई नै सम्झिनु भएको छ। हरेक पीडितहरूले होइन, सडकका पीडितहरूले, भुइँ मान्छेहरूले सम्झिनु भएको छ ऋषि दाईलाई। र आज म यो सडकमा चाहिँ जेनजी सरकार त आयो तर हाम्रो न्याय चाहिँ सुनिश्चित भएन के होइन, किनभने हिजो बाला हटाएर आज आमालाई ल्याएर राखिदिनु भयो, तर सुशीला कार्कीज्यू चाहिँ कस्तो हुनुहुन्छ भनेपछि अस्ति भर्खरै हाम्रो महान्यायाधिवक्ता सविता भण्डारीको काण्ड पनि आइरहेछ, डिम्ब तस्करीको विषयमा आइरहेछ होइन, उहाँको नैतिकताको विषयमा कुरा भइरहेको छ। अझै पनि सुशीला आमा चाहिँ अहिले पनि मौन भएर बस्नु भएको छ। मलाई लाग्दैन सुशीला आमा र यो जेनजीको सरकारले हामी भुइँ मान्छेलाई, भुइँ सर्वहारालाई चाहिँ न्याय दिनुहुन्छ जस्तो लाग्दैन मलाई।